राज्यले चाहिँ यो सेक्टरलाई चाहिँ किनभने एउटा शैक्षिक परामर्श व्यवसायी हो भने कस्तो खालको व्यवसाय हो भन्ने पनि एक किसिमको सोच्नु पर्यो। यो चाहिँ एउटा किनभने केन्द्रीय सरकारको भएको भएर नियमन चाहिँ केन्द्रीय सरकारले गर्नु पर्यो। अब किनभने कन्सल्टेन्सी सबै संस्थाहरू एउटै उसमा मुछ्नु भएन। धलौटीका कुराहरू हरेक कुराहरू नियमन छन्, त्यो हामीलाई किनभने स्वीकार्य छैन। यो हाम्रो एउटा संस्था भनेको सेवामुखी संस्था हो, त्यसैले गर्दा किनभने हामीलाई धलौटीको आवश्यकता छैन। बस्ती कसरी बसेको छ भन्ने कुरा पनि हेर्नु पऱ्यो क्या राज्यले। अहिले आएर तिमीले यो तरिकाले गर होइन, यसरी अपाङ्ग मैत्री चाहिन्छ, यो चाहिन्छ भनेर भएन नि त। हामीसँग राज्यका केही सर्टेन पर्सेन्ट कुराहरूमा नमिलेको भएर होइन, त्यो अनुसारको एउटा नियमावली आएको भएर हामीले केही अब किनभने गरिरहेका छौँ। यहाँ किनभने कसैले तपाईँलाई किनभने ठगेको छ भनेदेखि तपाईँहरूले किनभने गभर्मेन्ट छ, कानुन छ होइन, त्यहाँ उ गर्नुहोस्। काउन्सिलिङ मात्रै गरेर भन्दा विद्यार्थीले पनि तपाईँको म कुन सेक्टरमा जाँदैछु, कुन के अरे भनौँ न एजुकेसन लेभलमा जाँदैछु भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नुहोस्। र यदि तपाईँ यहीँबाट भाषाहरू हरेक कुराहरू एउटा क्यापेबल भएर जानुभएको छ भने उहाँ गएर तपाईँले दुःख पाउनुहुन्न। भइसकेपछि त्यो यदि तपाईँले त्यो एजुकेसन करियर राम्रोसँग यहीँबाट नै बनाएर जानुभएको छ भने उहाँ गएर दुःख पाउनुहुन्न होइन। अब युनिभर्सिटी नै ब्ल्याक लिस्टमा परेको रहेछ सबै कुराहरू, त्यो एउटा किनभने कन्सल्टेन्सीको हो।
An internationally recognized degree, MIT, Kathmandu.
Shikshalaya College, Lokanthali, Bhaktapur.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur.
शैक्षिक परामर्श व्यवसायलाई राज्यले व्यवस्थित गर्नको लागि सबभन्दा पहिला जुन हाम्रो चाहिँ यो एउटा शिक्षा सेक्टर भएको भएर होइन, एउटा शिक्षासँग जोडिएको भएर होइन, अब राज्यले चाहिँ यो सेक्टरलाई चाहिँ किनभने एउटा शैक्षिक परामर्श व्यवसायी हो भने कस्तो खालको व्यवसाय हो भन्ने पनि एक किसिमको सोच्नु पर्यो। र यो व्यवसायभित्र कतिपय कुराहरू दर्ता भएका छन् छैनन्, प्रक्रियाहरू अनुगमनहरू पनि गर्नु पर्यो होइन। र यो अनुगमन गरेर जुन दर्ता प्रक्रियामा छ छैन होइन, अब किनभने कतिपय संस्थाहरू रिन्यू भएको छैन, नवीकरणको लागि कसरी जाने भन्ने कुराहरू पनि एउटा किनभने शिक्षा मन्त्रालयले लिइदिनु पर्यो होइन। र यो कुरा किनभने यदि दर्ता प्रक्रियामा आएको छैन कुनै एजुकेसन भनेदेखि त्यसलाई किनभने दर्ता प्रक्रियामा कसरी लिएर जान सकिन्छ, कुन वेबाट त्यो पनि गर्नु पर्यो। यो चाहिँ एउटा किनभने केन्द्रीय सरकारको भएको भएर नियमन चाहिँ केन्द्रीय सरकारले गर्नु पर्यो। जुन अब यो चाहिँ टाइम टाइममा तपाईँ किनभने अनुगमन गर्ने, कुन संस्थाले के गरेको छ भन्ने कुराको सबै कुराहरू हेर्ने होइन। यदि अब किनभने कसैले फल्ट गरेको छ भनेदेखि त्यसलाई कारबाहीको प्रक्रियामा लिएर जाने। अब किनभने कन्सल्टेन्सी सबै संस्थाहरू एउटै उसमा मुछ्नु भएन होइन, जसले गल्ती गरेको छ त्यसले त किनभने सजाय पाउनु पर्यो होइन। र किनभने अब अरूलाई पनि कन्सल्टेन्सी सबै एक किसिमको दलाली हो भन्ने प्रक्रियामा त जानु भएन नि राज्यले होइन। किनभने ठिक छ उसले किनभने गलत गरेको छ भने त उसलाई पनि त तपाईँको किनभने कानुनी दायराभित्र लगेर उसलाई किनभने के गर्न सकिन्छ त्यो त शिक्षा मन्त्रालयको मातहतमा एउटा शिक्षा सेक्टर भएको भएर गर्नु पर्यो। अब यसमा हाम्रो जुन एउटा शैक्षिक संस्थाहरू भनेको एउटा किनभने सेवामुखी हो होइन, सर्टेन पर्सेन्ट एउटा शुल्क लिएर उनीहरूलाई ल्याङ्ग्वेज होइन, आइल्स र एउटा परामर्श होइन, तपाईँहरू चाहिँ यो वेबाट जानुभयो भने राम्रो हुन्छ है भनेर हामीले एउटा वे मात्रै देखाइदिने हो। त्यसको लागि चाहिँ किनभने अब यी धलौटीका कुराहरू हरेक कुराहरू नियमन छन्, त्यो हामीलाई किनभने स्वीकार्य छैन होइन। र एउटा किनभने प्रक्रियागत रूपमा किनभने एउटा संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर यो नियमावलीहरू कसरी लिएर जान सकिन्छ, छलफलको माध्यमबाट गर्न सकिन्थ्यो। तर राज्यले किनभने एक व्यवसायहरूलाई चाहिँ निर्मूल पार्नको लागि जुन एउटा नियमावलीहरू ल्याएको छ, यसमा किनभने हाम्रो शैक्षिक परामर्श व्यवसायीहरूको एक किसिमको आन्दोलन होइन, र राज्यले अहिले सुनिरहेको छैन, त्यो केसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यसलाई व्यवस्थित गर्नको लागि अब केही बुँदाहरू चेन्ज गर्नुपर्ने कुराहरू होलान् होइन। यसमा एक किसिमको अब सरकार र होइन व्यवसायीहरू छलफल गरेर यसलाई किनभने टुङ्ग्याउनुपर्छ। र यो हाम्रो एउटा संस्था भनेको सेवामुखी संस्था हो, त्यसैले गर्दा किनभने हामीलाई धलौटीको आवश्यकता छैन होइन। अब सेवामुखी एक किसिमको हाम्रो एउटा सेवामुखी संस्थाहरू भएको भएर तपाईँको किनभने अब हाउस एग्रिमेन्टहरू भनेको यो नर्मलै भइराख्ने कुरा हो, त्यसलाई जहाँ भए पनि किनभने अहिलेको परिवेशमा तपाईँको किनभने एग्रिमेन्ट नगरिकन हुँदैन। अब सबैको किनभनेदेखि हाउसिङहरू हुन्छ भन्ने छैन हेर्नुहोस् होइन। तर पनि अब के हो भने अपाङ्ग मैत्री सबै कुराहरू भनेपछि हाम्रो सबभन्दा पहिला त किनभने जुन बस्ती कसरी बसेको छ भन्ने कुरा पनि हेर्नु पऱ्यो क्या राज्यले। अहिले आएर तिमीले यो तरिकाले गर होइन, यसरी अपाङ्ग मैत्री चाहिन्छ, यो चाहिन्छ भनेर भएन नि त होइन। पहिला हाम्रो जुन बस्ती कस्तो छ, त्यो कसरी किनभने संरचनाहरू बनिरहेका छन् भन्ने कुरा पनि त्यो पनि एउटा राज्यले याद गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तर किनभने हामी एउटा किनभने सेवामुखी भएको सबै कुराहरूले गर्दाखेरि हामी जुन एउटा शैक्षिक परामर्श व्यवसाय अलिकति अब यी बुँदाहरूलाई चाहिँ अलिकति अब किनभने चेन्ज गर्नुपर्छ भन्नेमा नै हामी छौँ होइन। अब राज्यले सुनिराखेको होला, अब किनभने केही बुँदाहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ जुन हामीले अहिले पनि अब किनभने सेवाहरू दिइरहेका छौँ, हाम्रो आन्दोलन एक ठाउँमा छ, राज्यसँगको आन्दोलन हो होइन। जुन अहिले अब +2 गरेर बस्नुभएको भाइ बहिनीहरू होइन, अभिभावकहरूलाई म के भन्न चाहन्छु भनेदेखि जुन हामीले सेवा निरन्तर दिइरहेका छौँ, हामीसँग राज्यका केही सर्टेन पर्सेन्ट कुराहरूमा नमिलेको भएर होइन, त्यो अनुसारको एउटा नियमावली आएको भएर हामीले केही अब किनभने गरिरहेका छौँ होइन। आउनुहोस्, अब तपाईँहरूको जुन हामीले एउटा वे देखाउने हो होइन, एउटा हामी काउन्सिलिङ गर्ने हो होइन, त्यो तपाईँहरूको किनभने अन्यलमा पर्नु पर्दैन। तपाईँहरू जुन जहाँ आएर पनि तपाईँहरूले एक किसिमको किनभने काउन्सिलिङ होइन, करियर काउन्सिलिङहरू सबै कुराहरू लिन सक्नुहुन्छ होइन। त्यसमा किनभने हजुरहरू अन्यलमा पर्नु पर्दैन। जुन अब यो कुरा चाहिँ कस्तो हो भने सर्टेन पर्सेन्ट एउटा किनभने राज्यले हामीले सर्टेन पर्सेन्ट काउन्सिलिङ गरेर सर्टेन पर्सेन्ट हामीले शुल्क लिने हो होइन। यहाँ किनभने कसैले तपाईँलाई किनभने ठगेको छ भनेदेखि तपाईँहरूले किनभने गभर्मेन्ट छ, कानुन छ होइन, त्यहाँ उ गर्नुहोस् र उहाँ गएर पनि कतिपय कुराहरू तपाईँहरूले बुझेर जानुहोस् होइन। कुन युनिभर्सिटी हो, कुन कलेजमा जान लागेको छु, त्यसको के छ होइन, सबै कुराहरू बुझ्न सकिन्छ होइन। तपाईँलाई किनभने कसैले तपाईँको गलत इन्फर्मेसन दिएछ भने म किनभने त्यो एउटा निकाय छ, निकायले त्यसलाई किनभने कारवाही गर्ला, केही गर्ला। र तपाईँहरू पनि किनभने काउन्सिलिङ मात्रै गरेर भन, विद्यार्थीले पनि तपाईँको म कुन सेक्टरमा जाँदैछु, कुन के अरे भनौँ न एजुकेसन लेभलमा जाँदैछु भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नुहोस्। अहिलेको जमानामा सबै कुराहरू इन्टरनेटको ऊ छ, सबै एसएससीहरू छ, कुन के छ भन्ने कुराहरू छ। र उहाँ गएर अब किनभने होइन कन्सल्टेन्सीलाई दोष लाउने काम चाहिँ नगर्नुहोस्। उहाँ गएर तपाईँलाई किनभने होमसिक भयो, पढ्न मन लागेन, केही गर्न मन लागेन भनेदेखि तपाईँहरू आएर ए मलाई कन्सल्टेन्सीले यसो गर भन्नु नभन्नुहोस् होइन। र यो कुरालाई चाहिँ किनभने तपाईँहरूले यहाँबाट जाँदाखेरि नै कुनमा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू चुज गरेर जानुहोस्। सबभन्दा पहिला त तपाईँ कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ, कुन लेभलमा पढ्न जाँदै हुनुहुन्छ, त्यो सबभन्दा पहिला तपाईँले लिनु पर्यो। र यहाँ किनभने तपाईँ भाषा शिक्षण गर्नु पर्यो, तपाईँको यदि अब किनभने आइएल्स पिटीहरूका कुराहरू भए होइन, र तपाईँको कुन कोर्सको लागि जाँदैछु भन्ने कुराहरू पनि तपाईँहरूसँग जोडिन्छ होइन। र यदि तपाईँ यहीँबाट भाषाहरू हरेक कुराहरू एउटा क्यापेबल भएर जानुभएको छ भने उहाँ गएर तपाईँले दुःख पाउनुहुन्न। तर किनभने म होइन म विदेशी गइहाल्ने हो, आजै जाने हो, भोलि नै जाने हो भनेर त भएन हेर्नुहोस् होइन। त्यो प्रक्रियामा र तपाईँ कुन युनिभर्सिटी जाँदैछु भन्ने कुरा पनि तपाईँले हेर्नु पर्यो होइन। अब किनभने बाहिर गएर तपाईँ पढ्नको लागि जाने हो, तपाईँ काम गर्न जानु त होइन नि त होइन, एजुकेसन करियर बनाउन जाने हो भनेपछि चाहिँ त्यो एजुकेसन करियर तपाईँले यहीँदेखि नै सुरु गर्नुभएको छ नि त होइन। भइसकेपछि त्यो यदि तपाईँले त्यो एजुकेसन करियर राम्रोसँग यहीँबाट नै बनाएर जानुभएको छ भने उहाँ गएर दुःख पाउनुहुन्न होइन। अब युनिभर्सिटी नै ब्ल्याक लिस्टमा परेको रहेछ सबै कुराहरू त्यो एउटा किनभने कन्सल्टेन्सीको हो। तर तपाईँ किनभने कन्सल्टेन्सी जुन अब युनिभर्सिटी पनि ब्ल्याक लिस्टमा परेको छैन, केही छैन, किनभने भनेदेखि त त्यो त किनभने तपाईँले पनि किनभने नियम के अरे सरी कता आफैलाई नै स्टप गरिदिउँ। त्यसलाई चाहिँ तपाईँले किनभने आफ्नो वे तपाईँले दुःख पाउनुहुन्न। तर किनभने तपाईँले एक किसिमको सुरुमै बुझेर यो कस्तो छ के छ होइन, हरेक कुराहरू बुझेर जानुभयो भने र एउटा भाषा शिक्षणदेखि लिएर हरेक कुराहरू गरेर जानुभयो भने तपाईँले दुःख पाउनुहुन्न। र यहाँ किनभने विभिन्न माध्यममा सुनिन्छ होइन, फलानाले यस्तो गर्यो, तिलानाले यस्तो। अब तपाईँ किनभने केही नबुझिकन अरे भनेको भरमा एउटा साथीभाइको सर्कलमा ए यहाँ यस्तो छ भनेको भरमा तपाईँ जानुभयो भने त दुःख पाइएला। तर किनभने जेन्युन एउटा परामर्शदाताकोमा जानुहोस्, परामर्शले तपाईँ किनभने परामर्श सही एउटा किनभने करियर काउन्सिलिङ दिएर तपाईँ जानुहुन्छ भने तपाईँले त्यो चाहिँ दुःख पाउनुहुन्न।
र जस्तो तपाईँले अहिले भन्दै गर्दाखेरि जो विद्यार्थीहरू चाहिँ विदेश जान खोज्दैछन् र जसले चाहिँ एउटा सही परामर्श व्यवसाय छनौट गर्नुपर्छ, त्यो सही परामर्श व्यवसाय भनेको चाहिँ कस्तो खालको परामर्श व्यवसायकोमा गयो भने चाहिँ विद्यार्थीले दुःख पाउनु पर्दैन?
तपाईँले अहिले यो पछिल्लो समयमा जुन शिक्षा मन्त्रालयले पनि तपाईँलाई किनभने निकालेको छ कुन संस्थाहरू दर्तामा छन् होइन, यहाँ किनभने कतिपय संस्थाहरू दर्ता नभइकन चलाएका पनि छन् त्यो कुराहरू। तर यो जुन दर्ता प्रक्रियामा गएर तपाईँ किनभने अहिले शिक्षा मन्त्रालयको वेबसाइटमा हेर्नुभयो भने पनि तपाईँहरूको कन्सल्टेन्सीहरूको लिस्ट आउँछ सबै कुराहरू। त्यो मध्येमा त्यो भित्र गएर होइन करियर काउन्सिलिङ लिनुहोस्, त्यो भयो भने तपाईँले दुःख पाउनुहुन्न।
An internationally recognized degree, MIT, Kathmandu.
Shikshalaya College, Lokanthali, Bhaktapur.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur.